साङ्गे सर।
हजुर सर, भन्नुहोस् त।
यो कुन च्याउ हो यो चाहिँ?
यो तपाईँको अब भन्ने गर्छन्, भन्नु चाहिँ अब कन्या च्याउ भन्छन् होइन।
हजुर।
यो चाहिँ अब हामीले चाहिँ यो अहिले थोर थोरै
हजुर।
लगाएको छु।
हजुर।
यदि पछि अब राम्रो भयो भने पछि पनि लगाउने सोच।
ए, कन्या च्याउ यो चाहिँ तपाईँले आफै उत्पादन गर्नुभयो कि कृषिबाट कतैबाट आएको हो कि?
तपाईँको यो चाहिँ के हो भने बिउ चाहिँ हामीले अब सम्पर्क गरेर ओखलढुङ्गाबाट ल्याएको हो।
हजुर।
तपाईँले अरू सबै चाहिँ हामी आफैले उत्पादन।
ओखलढुङ्गा सदरमुकामबाट।
हजुर हजुर।
हजुर। ए, यसको लागि चाहिँ विधिहरू के के गर्नुपर्छ यो फलाउनको लागि चाहिँ?
फलाउन तपाईँको पराल अथवा तपाईँको सरो भन्ने एउटा घाँस पाउँछ।
सरो घाँस।
हजुर, त्यसबाट पनि उत्पादन गर्न सकिन्छ। त्यसपछि यो गहुँको छुवाली।
ए हजुर।
गहुँको छुवाली भने लगभग 1.5देखि 2 इन्चको फरकमा काटेर चाहिँ तपाईँको पहिला काट्ने, त्यसपछि पकाउने, त्यसपछि फेरि पानीमा पखाल्ने, त्यसपछि त्यो पोलोथिन हुन्छ, पोलोथिन ब्यागमा प्याक गर्ने, प्याक गर्दै औषधि लगाउँदै प्याक गर्दै त्यो जुन हामीले ल्याएको हुन्छ त्यो च्याउको बिउ, त्यो बिउहरू लगाउँदै प्याक गर्दै त्यसपछि लगभग
यसमा अहिले युज गर्नुभएको चाहिँ यो मुढा मुढा देखिया छ नि, के के हाल्नु भएको छ? यो पराल देखिया छ, गहुँको छुवाली देखिया छ, अनि अरू के के हाल्नु?
यसमा तपाईँको हामीले चाहिँ अहिलेसम्म चाहिँ गहुँको छुवाली अथवा पराललाई चाहिँ त्यही 2 इन्चको फरकमा काटेर तपाईँको पकाएर उसिनेर त्यसपछि हल्का बफ गरेर त्यो पखालेर पोलोथिन ब्याग हुन्छ, त्यो पोलोथिनमा प्याक गरेर प्याक गर्दै 2-2 इन्चको फरकमा बिउ लगाउँदै प्याक गर्दै अनि पछि लगभग 18देखि 22 दिनभित्रमा त्यो प्लास्टिक काट्ने हुन्छ। प्लास्टिक काटिसकेको हप्ता दिनमा च्याउ फलिहाल्छ सर।
ए, यो फल्ने सिजन चाहिँ कस्तो, कुन कुन सिजनमा?
यो त प्रायः जस्तो दुई तिन सिजनै हुन्छ सर।
हजुर।
यो तपाईँको जेठदेखि असोज कार्तिकसम्म नै फलाउन सकिन्छ।
हजुर।
अनि यसलाई फागुनबाट लगभग अहिलेसम्म नै फलाउन सकिन्छ सर। यो प्रायः जसो गर्मी मौसममा फलाउँछ।
ए, गर्मी मौसममा जस फलाउन सकिने भयो। कति कति महिनामा फल्ने भयो?
यो तपाईँको अब फल्नु चाहिँ अब एक सिजन लगाएपछि अब लगभग 2-3 पटकै फल्छन् होइन सर।
हजुर।
2-3 पटकसम्म फल्छन्। अब यो चाहिँ त्यति ठेट भन्न चाहिँ सकिन्न सर।
ए, यसलाई यहाँ उत्पादन गरेर तपाईँले के गर्नुहुन्छ? यहाँबाट सप्लाई गर्नुहुन्छ कि आफै मात्र खानुहुन्छ?
यो अब धेरै भए त सप्लाई गर्नुहुन्थ्यो सर, तर मैले अलिअलि मात्र लगाएको छु। यो चाहिँ सायद आफैलाई युज गर्नलाई सर।
ए, कसरी छ यो अहिले किलोको या कसरी हुन्छ यो?
हाम्रो गाउँघरमा केजीको 200 रुपियाँ।
ए, केजीको 200 रुपियाँ।
हजुर।
ए, हुन्छ सर, धन्यवाद जानकारीको लागि।
धन्यवाद।
यो चाहिँ दुइटा खाइसकेको।
हुन्छ।
यिनीहरू नभएको चाहिँ।
यिनीहरू फल्छ अझै। एक टाइम त फल्यो, अझै यो दुई टाइम फल्छ।
अझै पनि?
हजुर।
ए,
जम्मा यो 4 टाइम फल्छ।
लगभग यतिमा कति जति फल्ला सर? कति किलो जति होला यो मजाले फल्यो भने?
फल्यो भने त अन्त अब 12-13 किलो नै हुन्छ नि सर, तर अब एकैचोटि फल्दैन।
ए, 12-13 किलो।
10-12 किलो चाहिँ बेचे पनि होला। अरू चाहिँ हामीले नै युज गर्छ, खाइसक्यो।
कन्या च्याउ होइन साथीहरू, यहाँ चाहिँ कन्या च्याउ यो ओखलढुङ्गा जिल्ला खिचिदेम्बा 8, खिचिदेम्बा गाउँपालिका 8, भुसिङ्गा काँचोबो भन्ने ठाउँ चाहिँ हाम्रो साङ्गे शेर्पा सरले चाहिँ यो च्याउ चाहिँ यसरी उत्पादन गर्नुभएको छ। म ब्यागमा बोल्ने चाहिँ तपाईँहरूकै मित्र उमेश कार्की युके। मिठो हुन्छ है यो च्याउ।
ठिकै हुन्छ सर।
यसबाट पाइने भिटामिनहरू चाहिँ के के हुन्छ सर?
त्यो चाहिँ मलाई राम्रो।
ए।
अब प्रायः च्याउ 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 भन्छन् होइन,
च्याउ भन्छ, तर भिटामिन त पाइ नै हालिन्छ च्याउबाट होइन।
भिटामिन त पाइहाल्छ।
यो मलहरू चाहिँ के अर्ग्यानिक मलहरू युज गर्नुहुन्छ कि?
यसमा खासै कुनै पनि मलहरू युज गर्न आवश्यक पर्दैन सर।
ए पर्दैन।
हजुर
ए मलहरू जस युज हुँदैन है।
हजुर।
ए
यसमा हामीले बनाइसकेपछि कुनै पनि केमिकलहरू युज हुँदैन सर।
जङ्गलमा पाइन्छ कि पाइँदैन यो च्याउ?
यो च्याउ जङ्गलमा नै पाइन्छ, यस्तै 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 खालको पाइन्छ सर।
पाइन्छ। ए
यही चाहिँ ठेट भन्न सकिनँ, यस्तै यस्तै खालको चाहिँ पाइन्छ।
हजुर। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो हाँस र कुखुराहरू पालन गरिएको छ। हाँस पनि छ, कुखुरा पनि। यहाँ चाहिँ हाँस र कुखुरा पालन गरेको छ। कतिवटा छन् साङ्गे सर कुखुरा चाहिँ अहिले?
अहिले खै 10-12वटा छ कि कति छ, 10-12वटा 15-16वटा छ।
10-12वटा। यो हाँसलाई चाहिँ पानी चाहिँदैन हो?
यो एकलको
हजुर सर, यो हाँसलाई चाहिँ पानी आवश्यक पर्दैन रहेछ सर।
ए यो कस्तो कुन जातको यो हाँस चाहिँ कस्तो खालको?
यो हाँस तपाईँको अब भन्ने गर्छन्, भन्नु चाहिँ अब चाइनिज हाँस भन्छन्, तर यसलाई चाहिँ पानी नचाहिने रहेछ सर।
पानी नचाहिने। यो त के अरे पखेटा काटेन भने त ऊ सुइँ डाँडै काटेर उडेर जान्छ अरे यो त।
ए पखेटा काट्नै पर्ने यसलाई।
पखेटा काटेर राखेको छ।
ए यो खास बेच्नको लागि पाल्नु भयो कि मासु खानाको आफूलाई लागि?
बेच्ने पनि घरमा नै खाने।
ए कसरी छ यो हाँसको चाहिँ अहिले एउटा हाँसको कति जति पर्न जान्छ?
एउटा हाँसको 2500।
एउटा हाँसको 2500 भनेपछि एउटा कति किलो हुन्छ?
यो त पालेर ठुलो अलिक मजाले पाल्यो भने त 7 किलो 6 किलो 7 किलो हुन्छ अरे।
यसलाई पालन पोषण कस्तो के के गर्नुपर्छ, दाना पानीहरू?
यो दाना दिने, पानी, हरियो घाँसहरू, ढुङ्गाहरू टिपेर खान्छ आफै।
ए अरू यसलाई खोरहरू यही हो, खोर यसमै हो?
खोर यसमै हो। अलिक पछि चाहिँ अन्डा पारेपछि चाहिँ अलिक अन्डा पार्ने ठाउँ चाहिँ छुट्टै बनाइदिनुपर्छ।
ए म्याक्सिमम् यसले अन्डा कति जति कतिवटा जति पार्छ?
15वटा 16वटा पार्छ होला।
15-16वटा।
यसले त चल्ला पनि आफै काट्छ अरे। यसले त आफै ओथर, त्यो पानी हाँसले चाहिँ आफै ओथर बस्दैन, यो चाहिँ आफै ओथर बसेर आफै निकाल्छ अरे चल्ला पनि यसले त।
ए ए अनि लोकल कुखुरा चाहिँ कसरी छ अहिले यहाँ किलोको?
लोकल कुखुरा त कहाँ तपाईँको किलो, त्यो गिराज कुखुरा चाहिँ किलोको 600 भन्छ।
हजुर
लोकल कुखुरा त महँगो छ नि, महँगो छ।
महँगो छ। यो अहिले यहाँको
भाले त 4000 3000 भन्छ।
यहाँ भएको लोकल कुखुरा होइन?
यहाँ भएको 2-4वटा चाहिँ लोकल छ, अरू त सबै गिराज छ। लोकल कुखुरा त 2-4वटा छ, कोही ओथर बसेको छ 4 गुडो चाहिँ।
ए यो कुखुरा हाँसको यो मार्केट कतिको छ यहाँ यता यो काँचोबो गाउँमा?
यो त अहिले त्यति पालेकै छैन यो हाँस त। मैले चाहिँ रहर गरेर ल्याएर पालेको।
ए हस् त, धन्यवाद। तपाईँको नाम पनि भनिदिनु न यहाँ।
माया शेर्पा।
माया शेर्पा, उहाँले पाल्नु भएको। उहाँ उता हाम्रो साङ्गे सर होइन? साङ्गे सर, साङ्गे शेर्पा होइन तपाईँको नाम?
हजुर हजुर।
भयो भयो।
भयो।
अब क्यामेरा बोक्ने कि